यो प्लग फ्याँक्यो, कुनै चिज तपाईँले अराउनुहुन्छ त्यो हेर्नु नपर्ने हो। इस्यु भनेको आफू भयो, आफ्नै चिजहरू। अब जस्तै हामीले अब एउटा सिम्पल्ली हेर्नु पर्दाखेरि कसरी पनि थाहा हुन सकिन्छ भनेको इस्यु भनेको ब्रेन हो, अनि सेन्सर भनेको चाहिँ हाम्रो ज्ञानीले भन्छ नि, हामी छाला, आँखा, जिब्रो, होइन, कान, नाक, यिनीहरू। अब जसमा कुनै चिज अब तपाईँले टेस्ट गर्नुभयो, अघि चिया खाँदा चिनी कम थियो कि बढी थियो?
कुनै न कुनै ठाउँमा चाहिँ हामीलाई एकअर्काको सहयोग चाहिन्छ जो किन भन्दाखेरि यो व्यापार बिजनेसको उसमा किन हजुर पनि व्यापार गरिरहनु भएको छ, हामी पनि व्यापार गरिरहेको छौँ, हामीले आफ्नो प्रोडक्ट बेचिरहेको छौँ, हामीले पार्ट्स उपलब्ध गराइरहेको छौँ, हामीले गाडी बेच्ने नेतृत्व गरिरहनु भएको छ युनाइटेड बिजनेस क्लब। उहाँको ओनर चाहिँ दिपेन्द्र यादवजीलाई पनि म केही शब्द भन्न चाहिँ आग्रह गरेँ। सर, सेल्सबाट चाहिँ हाम्रो सेल्स म्यानेजर नेत्र कुँवरजी, उहाँले चाहिँ लुम्बिनी प्रदेशको सेल्सको सबै जिम्मेवारी सिटीबाट चाहिँ हामी यति अब हाम्रो यहाँको मेन हिरोको जो नेतृत्व गरेर बस्नु भएको छ यो भैरवा क्षेत्रमा, म उहाँको चिनातर्फ जान चाहेँ। आधिकारिक विक्रेता डिलर युनाइटेड बिजनेस महेन्द्र पन्थनजी, उहाँ पनि हामीसँग हिरोमा आउँदा हुनुहुन्छ। साथमा भैरवाको हाम्रो सोरुम म्यानेजर हाम्रो
परासी र बर्दघाट दुइटै कन्टिन्यू भयो। पछि काम गर्दै जाँदाखेरि बिचमा कोभिड लागिसकेपछि लगभग हिरोको र इन्डियाको सम्बन्ध बिग्रिँदै गयो। यहाँ एनजिएमको र इन्डिया हिरोको सम्बन्ध बिग्रिँदै गयो। त्यसपछि त्यसमा चाहिँ लगभग सिजीले चाहिँ डिलर टेकओभर गर्ने डिस्ट्रिब्युटर जस्तो कुरा आइसकेको थियो। त्यो हामीलाई पनि थाहा थियो, लगभग सबैलाई न्युजमा पनि आइसकेको थियो त्यो कुरा। अनि पछि सिजीमा आइसकेपछि हामीले सिजीबाट भैरवाको लागि पनि कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँहरूले चाहिँ हामीमाथि ट्रस्ट गर्नुभयो, विश्वास गर्नुभयो। विश्वास गरेर तिनटै ठाउँमा परासी, बर्दघाट र भैरहवा यो तिनटै ठाउँको लागि हामीलाई दिनुभयो। र खास अब आज हामी हजुरहरूलाई यहाँ बोलाउनु, उपस्थित गराउनु, निमन्त्रणा गर्नुको कारण के छ भन्दाखेरि हाम्रो बारेमा हजुरहरू पनि जान्नुहोस् र हजुरहरूको बारेमा हामी पनि जानौँ। कस्तो छ भन्दाखेरि अब हाम्रो 125 एक्सट्रिम र 160 एक्सट्रिम अस्ति भर्खरै लन्च भएको हो। अब स्प्लेन्डर र सुपरको लागि त लगभग लगभग यहाँहरूलाई सबैलाई अवगत छ। लगभग त्यो स्प्लेन्डर र सुपर भनेपछि त हजुरको लगभग सबैको मुखमा नाम मुखमै आउँछ। तर एक्सट्रिम 125 र 160को बारेमा कसैलाई पनि थाहा थिएन। अहिले नयाँ लन्च भयो, अस्ति भर्खर हामीले भैरहवामा पनि लन्च गऱ्यौँ। अनि त्यो भइराजभरिकै प्रत्येक डिलर, प्रत्येक सोरुमहरूमा अहिले एक्सट्रिम 125, 160 लन्च गर्दैछ, प्रोग्रामिङ गरिरहेछ। प्लस अब रिजनल लन्चिङ पनि भइरहेछ। हाम्रो रिजनल लन्चिङ कहिले छ सर? बुटोलमा? बुटोलै फिक्स भएको छैन, 16 गतेलाई छ।
बुटोलमा 16 गते राख्नु
अब कहाँ हुन्छ, लुम्बिनी भनेर छ। अब कुन ठाउँमा हुन्छ, लुम्बिनी पनि हुनसक्छ, भैरवा पनि हुनसक्छ, बुटोल पनि हुनसक्छ। अब त्यति बेला आउनुको मिल्यो भने म यहाँहरूलाई पनि निमन्त्रणा गरौँला। अनि जस्तै खास यसमा हामीले यो प्रडक्ट जुन अहिले नयाँ आयो यसको बारेमा हजुरहरूलाई जान्नको लागि, बुझाउनको लागि खास यहाँहरूलाई यहाँ उपस्थित गरेको हो। त्यो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँहरूलाई स्वागत गर्दै म बिदा हुन्छु।
उहाँहरूले पनि स्टेजमा आफ्नो बारेमा इन्ट्रोडक्सन दिँदै जानुहुन्छ। सुरुवात चाहिँ म सुरुवात गर्छु, त्यसपछि हामी उहाँको सबै
भयो। पहिला म कुनै अरू कम्पनीमा थिएँ। अनि हामी चाहिँ सबै टिम नै अहिले यही सेल्सलाई कसरी बढाउने भन्ने हिसाबले नै काम गरिरहेका छौँ। त्यसमा तपाईँहरूको साथ सपोर्टको लागि हामीले आज तपाईँलाई यहाँ बोलाएको हो। अनि विस्तृत कुराहरू कम्पनीको बारेमा हामी एकछिन पछाडि भन्छौँ। मेरो नाम चाहिँ नेत्र कुमार।
4 महिनादेखि काम भइसकेको छ मेरो। त्यो हुँदै गर्दाखेरि के कस्तो छ, के भइरहेछ भन्ने।
वर्कसपमा कोही भिजिट गर्न आउनुहुन्छ हाम्रो डिलरको थ्रुबाट या सिटीको थ्रुबाट कोही आइरहनु भएको छ? ठिकै छ। अब यो आउनु भएको छैन भने हामी आउँछौँ, हामी आउँदैछौँ। किन भन्दाखेरि अब हामीले
धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अब बर्दघाट, परासी र भैरहवामा सुरु गरेका छौँ। अब जानकारी गराइसक्नु भयो हाम्रो।
भइसक्यो, अब यहाँ अहिले भैरवा गर्दैछौँ, 4 नम्बर भइसक्यो हाम्रो है। नेपालगञ्ज पनि प्रोग्राम गऱ्यौँ हामीले, धनगढी पनि भयो। अब हाम्रो खास उद्देश्य के हो भन्दाखेरि हामी सबैसँग एउटा
त्यसमा स्प्लेन्डर प्लस जुन चाहिँ हाम्रो यो बजारमा चाहिँ म्याक्सिमम् सेल्स भएको बाइकहरूमा पर्दछ।
सेवा दिनुभएको छ, पार्ट्स उपलब्ध गरेर सेवा दिनुभएको छ, बाइक रिकमेन्ड गरेर सेवा दिनुभएको छ होइन। अब हामीले चाहिँ त्यही चाहेको हो कि हामी दुई आपसमा मिलेर चाहिँ हामीले हाम्रो कस्टमरलाई चाहिँ सेवा प्रदान गरौँ होइन, ताकि भोलिको दिनमा हजुरहरूलाई पनि फाइदा होस्, त्यसबाट हामीलाई पनि के फाइदा होस् है। अब यो हाम्रो इन्ट्रोडक्सन कार्यक्रमलाई उ गरेर अब अलिकति हाम्रो ट्रेनिङ सेसन पनि हुन्छ, सानो प्रेजेन्टेसन प्रोग्राम छ है। हाम्रो कहाँ पठाइदिन्छ अहिले इस्युमा पठाइदिन्छ। इस्युमा पठाइसकेपछि अब इस्युले के गर्छ भन्दाखेरि त्यहाँ एक्चुएटर भन्छ क्या, त्यो एक्चुएटरलाई कमान्ड दिन्छ, ल यो अवस्थाको छ वातावरण चाहिँ, अब यो ठाउँमा चाहिँ हजुरले के गर्नु पर्यो, यतिको पेट्रोल छर्किनु पर्यो, यो ठाउँमा के गर्नु पर्यो हजुरले, अब यति पेट्रोलको मात्रा उ भयो धेरै भयो, अब हावा धेरै गर्नु पर्यो, पेट्रोललाई चाहिँ घटाउनु पर्यो भनेर त्यसले चाहिँ डिरेक्सन दिन्छ। डिरेक्सन दिइसकेपछि के हुन्छ, हाम्रो फ्युल पम्प, इन्जेक्टर होइन, त्यहाँ थ्रोटल बडी लागेको हुन्छ, थ्रोटल बडी यो सबले त्यही हिसाबले काम गर्छ है। त्यसमा मेन चिज चाहिँ एफआई सिस्टममा तिनवटा कुरा हुन्छ, एउटा सेन्सर, अर्को इसियु, अर्को भनेको एक्चुएटर। यो तिनवटा कुराले एफआई सिस्टम बनेको है। सेन्सर छैन भने पनि काम छैन, किन भन्दाखेरि इसियुले राम्रोसँग फङ्सन गर्नै सक्दैन। सेन्सरले जब डाटै दिन सकेको छैन कस्तो के छ भनेर, अनि इसियुले के कमान्ड दिने त, उसले के निर्देशन दिने त, कसरी निर्देशन दिने त? निर्देशन दिनलाई त पहिला घटना थाहा हुनु पऱ्यो नि त अगाडिको होइन। कुनै पनि मान्नु न हजुरले कसैलाई चाहिँ कि अब हजुरको कोही टेक्निसियन हुनुहुन्छ होइन, अब हजुरले चाहिँ गाडी हेर्नुभयो अनि टेक्निसियनलाई अर्डर दिनु पऱ्यो, ल यो गाडीको यो चिज काम गर भनेर अर्डर दिन त पहिला हजुरले गाडी चेक जाँच गर्नु पऱ्यो नि त, गाडीको अवस्था के छ भनेर पहिला हजुरले हेर्नुहुन्छ नि त। हेरिसकेपछि अवस्था यस्तो रहेछ भन्ने थाहा पाइसकेपछि बल्ल हजुरले भन्नुहुन्छ नि त, आफ्नो टेक्निसियनलाई अराउनुहुन्छ नि त काम, र यो गाडीमा चाहिँ यो काम गर्नु पऱ्यो भनेर। यदि हजुरले चेकै गर्नु भएन, हजुरलाई त डाटै थाहा छैन होइन, गाडी के अवस्था छ भन्ने थाहा छैन भनेपछि हजुरले त राइट अर्डर त दिन सक्नु, फिल्टर भन्नु, सबै चिज गर्नुहोस्। अबको मार्केट भनेको एफआई है, त्यसको लागि तयारी भएर बस्नुपर्छ। अब एफआई फ्युल इन्जेक्सन सिस्टम त भन्नुभयो होइन, अब यसमा पनि तिन चारवटा कम्पोनेन्ट छ। अब फ्युल इन्जेक्ट त गर्ने नि, अब कार्बोरेटरमा के हुन्थ्यो, हजुर जति थ्रोटल लिनुहुन्थ्यो त्यो मेकानिकल भन्छौँ कि त्यसलाई मेकानिकल प्रोसेस थियो क्या। त्यसमा हामीले जति थ्रोटल लिन्थ्यौँ नि त्यसले खोलिदिन्थ्यो, त्यहाँ जति थ्रोटल ल्यायो त्यसको आधारमा चाहिँ फ्युल त्यति चाहिँ बढी जान्थ्यो होइन। यसमा के छ हजुरको एकदम कन्ट्रोल सिस्टम हो कि, कन्ट्रोल पनि केले गर्छ त भन्दा इलेक्ट्रोनिक कन्ट्रोल सिस्टम भन्छौँ है। जस्तो हजुरले कम्प्युटरहरूमा देख्नु भएको छ नि होइन, एउटा त्यहाँ सिपियु राखेको हुन्छ, सबै कुराहरू चाहिँ सिपियु मोनिटर हुन्छ, सबै कुराहरू हुन्छ होइन, त्यसले चाहिँ क्यालकुलेट गरेर राखिरहेको हुन्छ, सबै कुरा हिसाब किताब सबै क्यालकुलेट गरेर राखिरहेको हुन्छ। अनि यता चाहिँ हाम्रो डेस्कटपमा देखाएको हुन्छ नि होइन। हजुरले हेर्नुभयो भने मोबाइलमै भनौँ होइन, हजुरले पनि डाटाहरू सेभ गरेर राख्नुहुन्छ, ठ्याक्क खोल्दाखेरि ल फोटोहरू खिच्नुहुन्छ, ग्यालेरीमा जान्छ, ठ्याक्कै हेर्दा फोटो आउँछ नि त। किन भन्दा मोबाइल।
हिरो मोटरसाइकल भनेर 2011 सालमा चाहिँ उहाँले आफ्नै छुट्टै प्रडक्ट निकाल्न थाल्नुभयो। त्यो अनुसार चाहिँ अहिलेसम्म 2024सम्म उहाँले हिरो प्रडक्ट भनेर नयाँ नयाँ मोडलहरू निकाल्दैछ। उहाँलाई चिन्नुहुन्छ सबैले? विनोद चौधरी सर हुनुहुन्छ, हाम्रो एमडी सर हुनुहुन्छ। उहाँकै चेयरम्यान, सरी एमडी भनेपछि सरी चेयरम्यान हाम्रो विनोद चौधरी हुनुहुन्छ। उहाँकै अन्डरमा हामी काम गर्दैछौँ। जुन चिजमा चाहिँ हाम्रो हिरो पनि उहाँकै अन्डरमा।
नमस्कार सबैजनामा, मेरो नाम चाहिँ सुदीप गौतम। म यस सिजी मोटर्स जो चाहिँ हिरोको अथोराइज डिस्ट्रिब्युटर छ नेपालको लागि, सिजी मोटर्सबाट सिजी मोटर्सको नेतृत्व गरेर यस लुम्बिनी अञ्चलको सर्भिस र स्पेयर पार्ट्सको इन्चार्जको रूपमा अहिले काम गरिरहेको छु। म विगत 6 महिनादेखि यस क्षेत्रमा, किन भन्दा हाम्रो सुरुवात जो हामीले जनवरीबाट गरेको थियो, 2024 जनवरीबाट चाहिँ सिजी मोटर्सले अथोराइज डिलरसिप लिएर चाहिँ आफ्नो कार्य थालनी गरेको थियो। म उही सुरुवातको फेजबाटै सिजीसँग जोडिएर अहिले लुम्बिनी क्षेत्रमा चाहिँ सर्भिस र स्पेयर पार्ट्सको चाहिँ मैले नेतृत्व गरेर अगाडि बढिरहेको छु। यस यहाँ चाहिँ अब हाम्रो लुम्बिनी क्षेत्रमा अहिले जम्मा जम्मी हाम्रो मुख्य उद्देश्य असली हिरो मिट भन्ने जुन हामीले हिजो एउटा प्रोग्राम गराइयो, त्यसको मुख्य उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि यत्रतत्र हाम्रो हिरोको बाइकहरू छरेर रहेको अवस्था छ र सम्पूर्ण बाइकहरू चाहिँ हामी कहाँमा हाम्रो सर्भिसमा नआएको अवस्था पनि छ। किन भन्दाखेरि लोकल वर्कसपमा पनि धेरै गाडीहरू जानुहुन्छ। त्यो अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ जो लोकल हाम्रो वर्कसपको ओनरहरू हुनुहुन्छ, लोकल वर्कसपको टेक्निसियनहरू हुनुहुन्छ, उहाँले त्यो गाडीहरू हेरेको अवस्था छ। अब हाम्रो मेन उद्देश्य के छ भन्दाखेरि उहाँहरूलाई हुनसक्छ कतिपय कुराहरू जानकारी पनि नहोला होइन, त्यही भएर चाहिँ हामीले हिजो एउटा असली हिरो मिट प्रोग्राम गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो लोकल वर्कसपका जति पनि ओनर हुनुहुन्छ भैरहवा क्षेत्रका, उहाँहरूलाई बोलाएर हामीले चाहिँ आफ्नो प्रोडक्टको बारेमा उहाँहरूलाई जानकारी पनि गराइदियो र साथसाथमा सर्भिस गर्दाखेरि चाहिँ उहाँहरूलाई जुन परेका समस्याहरू छन्, हिरोको गाडीहरू उहाँहरूले चेक गर्दाखेरि उहाँहरूले नबुझेका जुन टेक्निकल इस्युहरू छन् त्यसलाई पनि हामीले उहाँहरूलाई एड्रेस गर्ने कोसिस गरियो र साथमा चाहिँ साझेदारी गरेर चाहिँ अगाडि कसरी बढ्न सकिन्छ भन्ने विषयमा पनि हामीले उहाँहरूसँग छलफल गरियो। धेरै नै लाभदायक प्रोग्राम भएको थियो हिजोको दिनमा। जति पनि अब हिरोका गाडीहरू चाहिँ कस्टमर, हिरोको कस्टमर हुनुहुन्छ, उहाँ सर्भिस गर्न जाँदाखेरि चाहिँ जुन ठाउँमा गए पनि उहाँले भनेको दिनमा चाहिँ एउटा क्वालिटी सर्भिस पाउनुहोस्, जुन चाहिँ हाम्रो हिरोको मेन उद्देश्य छ।
क्वालिटी सर्भिस चाहिँ कस्टमरलाई प्रोभाइड गर्ने भनेर गाडी बेचिसकेपछि त्यसमा चाहिँ हामी केन्द्रित रहेर चाहिँ हामी ठाउँ ठाउँ क्षेत्र क्षेत्रमा चाहिँ गएर लोकल वर्कसपका ओनरहरूसँग मिट गरिरहेका छौँ। हामीले आफ्नो सर्भिस सेन्टरबाट त क्वालिटी सर्भिस त दिँदैछौँ, तर पनि हुनसक्छ कोही कस्टमर बाध्यतावश चाहिँ हामी कहाँ आउन नसक्ने अवस्था पनि हुनसक्छ। कोही समयको पाबन्दीले गर्दाखेरि, कोही चाहिँ अब अलिकति दूरीले गर्दाखेरि पनि उहाँहरू नआएको अवस्था हुनसक्छ। उहाँहरूलाई सजिलो लाग्नु हुनसक्छ आफ्नो घर छेउमा रहेका वर्कसपहरूमा सर्भिस गर्न या गाडी बनाउन। उहाँहरूले त्यहाँ बनाए तापनि उहाँहरूलाई चाहिँ कसरी हामीले जेन्युन पार्ट्स चाहिँ त्यहाँसम्म पुर्याइदिने, कसरी चाहिँ उहाँहरूलाई क्वालिटी सर्भिस चाहिँ हामीले दिइदिने भन्ने विषयमा चाहिँ हिजो हाम्रो छलफल कार्यक्रम भएको थियो र सबै साथीहरूले एकदम राम्रो उहाँहरूले चाहिँ आफ्नो उपस्थिति जनाउनुभयो। सुझावहरू पनि धेरै राम्रो राम्रो उहाँहरूले चाहिँ हामीलाई दिनुभएको थियो होइन। त्यसमा चाहिँ हामीलाई कसरी सुधरेर जान सक्छौँ भन्ने कुरामा पनि, प्लस उहाँहरूलाई हामीलाई टेक्निकल के के छ, कसरी काम गर्ने त, टेक्निकल इस्युहरू कसरी सल्भ गर्ने त भन्ने विषयमा पनि हामीले उहाँहरूलाई ट्रेनिङ प्रदान गरेको थियौँ र आगामी दिनमा पनि हामी उहाँहरूसँग त्यसरी चाहिँ टचअपमा रहेर काम गर्नेछौँ र उहाँहरूलाई यस्तै यस्तै प्रोग्राममा इन्भाइट गर्दै भोलिको दिनहरूमा पनि हामी युनाइटेड बिजनेस क्लबको थ्रुबाट यो भैरहवा क्षेत्रमा जुन चाहिँ हाम्रो अथोराइज डिलर हुनुहुन्छ, उहाँको थ्रुबाट हामी 3S service spares र सेल्सको जुन सुविधा उपलब्ध गराएका छौँ त्यो चाहिँ कुना कुनासम्म पुर्याउने हाम्रो मेन उद्देश्य छ र भोलिका दिनमा पनि हामी यसरी चाहिँ लाग्नेछौँ, यसरी चाहिँ हामी कार्यक्रम गर्नेछौँ। यस सम्बन्धी केही इन्क्वायरी छ हजुरहरूलाई पनि यहाँ हेर्दै गर्दाखेरि चाहिँ हिरोको विषयमा पार्ट्स, सर्भिस र सेल्सका विषयमा केही इन्क्वायरी छ भने चाहिँ हजुरले हाम्रो भैरहवामा रहेको अथोराइज डिलर युनाइटेड बिजनेस क्लबमा आएर हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको थ्रुबाट हजुरहरूलाई आफूलाई चाहिने के बुझ्नुपर्ने के छ भन्दा हाम्रो सेकेन्ड फेजमा हामीले गरेको सर्भिसको तर्फबाट हामीले गरेको काम भनेको चाहिँ हामी जति पनि हाम्रो प्रायः।
धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई। म चाहिँ
म Dipendra Yadav, यस युनाइटेड बिजनेस क्लब प्राली हिरो सोरुम भैरहवाका अध्यक्ष संस्थापक। हामी अस्ति भर्खरै 4 गते बिहिबार हिरोमा नयाँ मोडलहरू जस्तै एक्सट्रिम 125 र एक्सट्रिम 160का बाइकहरू लन्च गरेका छौँ। यहाँहरूलाई अवगत नै छ, अस्ति भर्खरै 4 गते गरेका हौँ। र त्यो लन्च गरेसँगै हामीलाई एउटा कुरा के फिल भयो भन्दाखेरि नयाँ बाइक त हामी लन्च गऱ्यौँ, तर लन्च गरिसकेपछि यसमा भोलि केही समस्या होला, अरू केही होला भन्दाखेरि समस्या नआओस्, ग्राहकहरू हामीहरूलाई दुःख नहोस् भन्ने चाहना राख्दै हामी लगभग हजुरको भैरहवा क्षेत्रका सम्पूर्ण लोकल ग्यारेजहरूका जुन मिस्त्री भाइहरू हुनुहुन्छ, अनरहरू जुन हुनुहुन्छ, लगभग उहाँहरूले 31 जना हिजो हामी उहाँहरूलाई एउटा ट्रेनिङ प्रोग्राम राखेर उहाँहरूलाई ट्रेन गरेर उहाँहरूलाई सिपमूलक एउटा तालिम दिएर कुनै पनि बाइकहरू जस्तै अब केही समस्या होला, उहाँहरूको ग्यारेजमा जाला अनि उहाँहरूले चाहिँ त्यो विषयमा उहाँहरूलाई अनुभव भएन भने उहाँहरूलाई समस्या होला, हाम्रो ग्राहकलाई समस्या होला भन्दै यो कुरालाई विशेष मध्यनजर गर्दै हामीले 31 जना टेक्निसियन भाइहरूलाई सिपमूलक तालिम, एक दिने तालिम हामी गराएका छौँ। र उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि जस्तै मानौँ उहाँहरूले हामीसँग पार्ट्स उठाउनुभयो भने त्यसमा हामीले उहाँहरूलाई 15% डिस्काउन्ट दिने व्यवस्था पनि गरेका छौँ र चाहिँ लिभमा 10% हामीले 10% उहाँहरूलाई छुट डिस्काउन्ट दिने व्यवस्था पनि गरेका छौँ। र चाहिँ हाम्रो मोटरसाइकल जस्तै मानौँ अब हिरो कम्पनीका कुनै पनि मोटरसाइकल अब यदि उहाँहरूले बेचाउनुहुन्छ अथवा कोही ग्राहक किन्न आउनुहुन्छ भने त्यसमा हामीले विशेष रूपमा एउटा डिस्काउन्ट दिने पनि निर्णय गरेका छौँ। त्यो पनि कस्टमरहरूलाई सहज र सुलभ होस् भन्ने चाहिँ चाहना राखेर टेक्निसियनहरूलाई ट्रेनिङ गराउनेदेखि लिएर अब सम्पूर्ण हाम्रो हिरो ब्रान्डका जति कस्टमरहरू ग्राहक महानुभावहरू हुनुहुन्छ, नयाँ तथा पुराना हुनुहुन्छ, उहाँहरूलाई कसरी हुन्छ हामीले एउटा सहज तरिकाले उहाँहरूलाई कुन किसिममा कसरी के सुविधा दिन सकिन्छ भन्ने, डाइरेक्ट इन्डाइरेक्ट रूपमा के सुविधा दिन सकिन्छ भन्ने भावनाका साथ त्यो एउटा हामी चाहिँ प्रोग्रामहरू अगाडि लिएर हिँडिरहेका छौँ। र चाहिँ आगामी दिनहरूमा पनि अहिलेसम्म जस्तै हाम्रा हिरोका कस्टमरहरू ग्राहक महानुभावहरू जुन जुन लेभलमा उहाँहरू एउटा सेटिस्फाइड सन्तुष्टि उहाँहरूको मनमा छ हिरोप्रति र जुन विश्वास गरिराख्नु भएको छ, यो विश्वासलाई अझ बलियो, अझ मतलब लामो समयसम्म उहाँहरूको मनमा हिरोप्रतिको विश्वास बनाउनको लागि, टिकाइराख्नको लागि हामीले आफ्नो ग्राहक महानुभावहरूको लागि आगामी दिनमा पनि अनेक किसिमका नयाँ नयाँ योजनाहरू, नयाँ।